सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा रहेको कैलारी गाँउपालिका प्रदेशको अस्थायी मुकाम तथा जिल्ला सदरमुकाम धनगढीदेखि 27 किलोमिटर पूर्वमा पर्छ। कैलाली जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 मा यो गाउँपालिका पर्दछ। कैलारी गाँउपालिका 28.70 उत्तरी अक्षांश तथा 28.76 पूर्वी देशान्तरमा अवस्थित रहेको छ। समुद्री सतहदेखि 135 मिटर उचाइमा रहेको यो गाउँपालिकामा उष्ण, उपोष्ण र समशीतोष्ण हावापानी भएको पाइन्छ। यस गाउँपालिकाको उत्तरी दिशामा गौरीगंगा नगरपालिका, दक्षिणमा भारतको उत्तर प्रदेशसँग सीमा जोडिएको छ। त्यस्तै पश्चिममा धनगढी उपमहानगरपालिका छ भने पूर्वमा घोडाघोडी र बजनी नगरपालिका छ। अधिकांश थारू बस्ती रहेको कैलारी गाँउपालिका विकासका दृष्टिकोणले निकै पछाडि थियो। देश सङ्घीय संरचनामा गइसकेपछि कैलारी गाँउपालिका बन्यो र स्थानीय तहको निर्वाचनपछि जनताले आफ्ना प्रतिनिधि पाए। देश सङ्घीय संरचनामा जानुभन्दा अघि यो गाउँपालिकाको अवस्था निकै नाजुक थियो। अहिले गाउँको मुहार फेरिएको छ।
सुरुमा सबभन्दा पहिला रतनपुर गाविस थियो, जुन प्रजातान्त्रिक व्यवस्थाको बेला र हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना पश्चात सङ्घीयता जब लागू भयो, स्थानीय तीन तहको सरकार बन्यो। सरकार बन्नलाई सबभन्दा पहिला स्थानीय तह नै निर्वाचनको भागीदारको रूपमा रह्यो भने साबिक रतनपुर गाविस हाल कैलारी गाँउपालिका 7 नम्बर वाडा पुरै गाविस नै एउटा वाडा बन्न पुग्यो र सोमा पनि साबिक रतनपुर गाविस जम्मा 22 लाख रुपियाँको कामहरू हुने गर्थ्यो, जसमा चालु बजेट, पुँजीगत खर्च सारा चिज त्यसैबाट पनि मेन्टेन गर्नुपर्ने स्थिति साबिक रतनपुर गाविसका जनताहरू जुन राज्यबाट उपेक्षित भएका थिए र यति बेला हामी कैलारी गाँउपालिका निर्माण भइसकेपछि त्यसबेला हामी स्थानीय तह बनिसकेपछि 7 नम्बर वाडामा जिरोदेखि सुरु गऱ्यौँ, जसमा बाटोघाटो, पुल पुलेसाहरू थिएन, भवन, विकास निर्माणका पूर्वाधारहरू केही पनि थिएनन्, तालिम हो अन्यमा सकिन्थ्यो र ग्राभेलको काम गर्दाखेरि पनि 1 लाख 1.5 लाखको काम हुन्थ्यो भने यति बेला हामी करोडौँको कार्यक्रमहरू आफ्नो 7 नम्बर वाडामा लागू गरेका छौँ।
जिल्ला सदरमुकाम धनगढीबाट निकै टाढा रहेको कैलाली गाँउपालिकाको वडा नम्बर 7 बनेको छ। चारैतिर वनजङ्गलले घेरेको वडा नम्बर 7 मा नदी कटानी एक प्रमुख समस्याका रूपमा रहेको छ। वडाका जनताले सामान्य कामका लागि सदरमुकाम धाउनु पर्नेदेखि शिक्षा, स्वास्थ्य, खानेपानी तथा भौतिक पूर्वाधारमा समेत यस वडाका जनताको पहुँच निकै कम थियो। सङ्घीय संरचनापछि स्थानीय तहमा जनप्रतिनिधि आएसँगै वडाको मुहार फेरिएको छ। वर्षौंदेखि हिलाम्मे भएका गाउँका सडक अहिले पुरै ग्राभेल भएका छन्। त्यस्तै धेरै सडकहरू पिच भइसकेका छन्। यात्रा गर्न नै कठिन हुने सडकमा अहिले होम पाइप तथा कल्भर्ट निर्माण भएपछि स्थानीयलाई यात्रा गर्न समेत सहज भएको छ।
स्थानीय सरकार आयल बेला से अब 3.5 वर्ष से आयल हमारा बे काम के दौरान में हमार पहले हमार वाडा कार्यालय में दिन भर लग जाए, अब वाडा कार्यालय में सहजिल से काम हुई तो वही। और हमार गांव में पहले कहो हिल्ले हिल्ले में नेगे पड़े, आप कट्टू उसका उसका के अब नेगे नहीं बने। अब हमार गांव में स्थानीय सरकार आयल तब से पानी पीच सम हुई गिल बावे। हमरे गांव का जनता उन्हें सब जाने खुशी बटी। आप हम ही ने आप पानी पीचते हुए आप कहो पीछे फिर हुई जाते और बढ़े रही कह के हमने सोच रख ले बटी। वो हमारे कृषि में फैन कहो तालीम से लेके और क्या कहो ये सिंचाई के सुविधा मोटर की हुई देहता, कोई इंजन देहता, कोई टेली पावर दे के हमहिन है स्थानीय सरकार बहुत सहूलियत दर में 50% डिस्काउंट में देहता वही। वो हमने बहुत खुशी हमने जनता बटी।
होइन ते बातचित ते बुझल बा वही तब फिर लगभग लगभग जम्मा कुछ अभिन जम्मा पूर्ण हिसाब से नहीं हो हुइल। अब पहिला दाजु में अब ते हमरे निंगे सेकती घुम्न सजिलो हो गिलो। पहिले यी से पहिले भर्खर यी वर्ष पहिले त और खतम रहे, अब भर्खर 2-4 दिन भइलस ग्रेभिल डार सेकले बा। ग्रेभिल डार के अब हमरिन सहज हो गिल बा।
विकास निर्माणसँगै विगतमा जनताले सामान्य कामका लागि जिल्ला सदरमुकाम धनगढी पुग्नु पर्थ्यो, तर अहिले गाउँमै सुविधा पाइरहेका छन्। स्थानीय तह आइसकेपछि जनतालाई अनुभूति हुने गरी विकास भइरहेको छ। वडा कार्यालयबाट प्रशासनिक कार्यसँगै जनताको आवश्यकताका आधारमा बजेट विनियोजन भएपछि वडावासी पनि खुसी भएका छन्।
पहिला यहाँ केही थिएन, हिल्लै हिल्लम थियो। जब यो पालिका लाग्यो, वडा कार्यालय भयो, त्यसपछि ग्राभेल भयो, ग्राभेलपछि अब पिच हुन थालेछ। केही काम पर्दाखेरि वडामा जाँदाखेरि सजिलैसँग हुन्छ। अब पहिला त्यही त भने, पहिला त कच्ची सडक थियो, ग्राभेल पनि थिएन, हिल्लम हिल्ला बाटो थियो। आजभोलि त ग्राभेल भइसकेको छ, अब त्यो पिच पनि हुन लागेको छ। विवाह दर्ता भयो, जन्म दर्ता भयो, अरू अरू सिफारिस लिन जाँदाखेरि सजिलैसँग हुन्छ। गाउँमा अन्य सुविधाहरू जस्तै नदी कटान भयो, त्यो पनि तटबन्धन भइरहेछ, ठुलो समस्या। हाम्रो यहाँ त धेरै जग्गा काटिसकेको छ नदीले, मोहना नदीले, यो पनि तटबन्धन हुन लागेको छ अहिले। पहिला त तपाईँको त्यो सिमेन्टको खाली बोरामा माटो हालेर बनाउँथे, आजभोलि त्यो ढुङ्गा हालेर बनाइराखेका छन्। खुसीको कुरा हो।
कुल महा फर्स्ट क्लास हजुर, राम राम। बिल्कुल महा साँकिर रहे और मतलब इमने हिला कीचड़ सकुच रहे। बहुत अप्ठ्यारो रहे हजुर, महा आफत रहे ना। हिला ना चाकर नहीं रहे। हिला बोझ में वहाँ गोरु भैंसवा पार ले जाए, यहाँ ले जाए। तब पहले हाँ तब 18 5-6 पहले तो घर रहे हजुर, अब तो कटना 41 बाय 40 हो गिलस।
कैलारी गाउँपालिका वडा नम्बर 7 मा जनप्रतिनिधि आउनुभन्दा अघि सडक ग्राभेल पनि थिएनन्। अहिले वडाका अधिकांश सडकहरू ग्राभेल भएका छन् त धेरै सडकहरू पिच भइसकेका छन्। वडाले कृषि क्षेत्रको विकासका लागि विभिन्न प्रविधि भित्र्याएको छ। किसानहरूलाई बिउ बिजनदेखि व्यावसायिक कृषि गर्नेका लागि अनुदानका कार्यक्रम समेत वडाबाट उपलब्ध हुँदै आएको छ। वडाको एक भाग पुरै मोहना नदी बग्छ। सोही नदी कटानबाट वडाले निकै क्षति बेहोर्नु परेको थियो। जनप्रतिनिधि आएपछि सबैभन्दा सुरुमा जैविक तटबन्धनबाट कटान रोक्ने प्रयास भयो र अहिले पक्की तटबन्धनको काम तीव्र गतिमा भइरहेको छ। विगत 4 वर्ष अघिको विकटताको दुःख सम्झिँदै वडावासी अहिलेको विकासबाट प्रफुल्ल भएका छन्।
यी लगे ते अब दुख ते बहुत ढेर सर, सालों गाउँ लेना हस कराट कोनो कोनो साल ते बहुत साल इटी शिवपुर बा हमारी रतनपुर ते थोड़ा बचत सर ना, लेकिन यहाँ शिवपुर ते एकदम हंस लेहट सर ये गाउँ। अब यही से राहत हम ही लागत कि बढ़त ते शायद हमरी है कुछ फायदा मिली कहना हो, बढ़िया बनता। शायद हमार वारा अध्यक्ष कमल प्रसाद चौधरी रही और मेयर लाजूराम उन्हें सर शायद गाउँपालिका से पहल कर रहे तब ये तटबंधन बनल हो। वैसिन ते नहीं गई रही सर मांगे हमरे पहले यह गाउँपालिका मार्फत और रेड क्रस मार्फत। अब यही से आगे लगभग 200 मीटर आगे तक फेरि हमरे जैविक बाँस के तटबंधन बनले रही यही से आगे फागुन के महीना में सर।
वो अब विकास हेरे बर अब नदी कटानी रोकक लग हमरे तटबंधन कर लिए, पहले जैविक तटबंधन करी, अब कह दो जाली वाला तटबंधन हमारे यहाँ हुइल बनल बावे। पहले धनगढ़ी जाए पड़े हमारे योजना के वो करे। अब हमार स्थानीय सरकार बन गई तब से हमार कैलारी गाँउपालिका भित्तरे हम है काम करना सहजिल हुइल बा। अब हमार धनगढ़ी नहीं जाके अब खर्च फे बच जाइत। अठी हमरे साइकिल से फे जाई सकथी।
वडाले भौतिक पूर्वाधार विकाससँगै शिक्षा, स्वास्थ्य क्षेत्रको विकासमा पनि उत्तिकै लगानी गरेको छ। शिक्षण सिकाइलाई प्रभावकारी बनाउन वडाले विभिन्न कार्यक्रम समेत ल्याउने गरेको छ। विद्यालय भवनको निर्माणदेखि शुद्ध खानेपानी र प्रविधिमैत्री शिक्षाको विकासमा वडाको लगानी उत्तिकै छ। पहिले न्यून मात्रामा पाउने विद्यालयहरू अहिले विद्यार्थीले भरिभराउ भएका छन्।
जनप्रतिनिधिहरूले जस्तै पहिला यो ग्राभल बाटो थिएन, अनि ग्राभल बाटो पनि भएको छ। अनि बालबालिकालाई स्कुल आउनलाई सहज भएको छ। अनि यो पर्खालहरू थिएन पहिला, अनि बच्चाहरू यताउति जान्थे, खेल घुम्थे, टिचरलाई थाहै हुँदैन थियो कतिखेर बच्चाहरू भाग्थ्यो, स्कुल घर जान्थे। तर अहिले अनि पर्खाल पनि भएको छ, अनि गेट पनि भएको छ। अनि त्यसले गर्दा अनि बच्चालाई पनि सजिलो अनि हामीलाई पनि सहज भएको छ। अनि खाने पानीको लागि अब यो धाराहरूको पनि व्यवस्था भइरहेछ। खाने पानी पनि पहिला बच्चाहरूलाई अब नलबाट पानी निकाल्न कति गाह्रो थियो, अहिले चाहिँ धारा निर्माणले गर्दा बच्चालाई पनि सहज भइराखेको छ। अनि यो टोयलेटहरूको पनि अहिले निर्माण हुँदैछ।
अनि पहिला नास्ता थिएन, नास्ता दिइसकेपछि विद्यार्थीहरूको पनि एकदम न्यून थियो। अहिले विद्यार्थी पोहोर सालबाट जबदेखि नास्ता दिन सुरु गर्यो तबदेखि विद्यार्थी टन्नै छन्। 28 जना त हाम्रो यो तपाईँको बाल विकासमा छन्। पोहोर सालभन्दा जे होस् विद्यार्थी हामी धेरै पाएका छौँ। घर दैलो कार्यक्रम गरेर पनि 2 पटक 3 पटक भए पनि हामी सबैजना चाहिँ यो ग्रुपिङमा पालै पालो पालै पालो यो गाउँबाट यो गाउँ, यो गाउँबाट यो गाउँमा गर्दाखेरि विद्यार्थीलाई अहिले आकर्षित भएका छन् र विद्यार्थी आउन पनि थालेका छन्। अनि त्यसपछि यो गाउँपालिकाले पनि यो शैक्षिक सामग्री धेरै उपलब्ध गराएको छ। हामीलाई पाठ्यपुस्तक पनि स्वयं गराइदिएको छ। बच्चाहरूको लागि खेलौना छ। खानेपानीको असुविधा थियो, अहिले चाहिँ खानेपानी एकदम सफा छ। यो लगभग 100-150 भन्दा यो कम छैन, 75 भन्दा ओभरै होला मेरो विचारमा।
भन्दा र सुन्दा विश्वास नलाग्ने वडा नम्बर 7 मा नेपाली भाषा नै नआउने भारतसँग जोडिएको एउटा गाउँ छ। मोहना नदीपारी रहेको यो गाउँ नेपालको बिरानो गाउँका रूपले चित परिचित छ। 27-28 परिवार रहेको यो हौसलपुर गाउँका प्राय सबै मानिसलाई नेपाली भाषा बोल्न नै आउँदैन। शिक्षा, स्वास्थ्य लगायत सबै कामका लागि भारतकै निर्भर रहेका हौसलपुरवासीले नेपाली नागरिक भएको समेत आभास गर्नै पाएका थिएनन्। जब स्थानीय तहमा जनप्रतिनिधि आए त्यसपछि त्यो गाउँको मुहार फेरिँदै गएको छ। गाउँमा बिजुली पुगेको छ भने भौतिक पूर्वाधारको विकास पनि तीव्र गतिमा भइरहेको छ। वारीपारी जोड्नका लागि नदीमा पुल हाल्ने तयारी पनि भएको छ। नेपाली भाषा पनि नआउने हौसलपुरवासीलाई वडा कार्यालयले भाषा पनि सिकाइरहेको छ। बल्ल उनीहरूलाई आफू नेपाली भएको महसुस हुन थालेको छ। त्यस्तै उनीहरू स्थानीय तहले प्रदान गर्ने सेवा सुविधाका बारेमा पनि जानकार बन्दै गएका छन्।
मेरो त धेरै वर्ष भइसके यहाँ बसेका, लमसम लमसम 3 पुस्तक पनि गइहाले यहाँ बस्दै बस्दै। यहाँभन्दा धेरै नगिचो नदी पनि आइसके। त्यो पहिलो बाहिर थियो नदी, अर्को ठाउँमा फेरि काट्दै काट्दै नदी नजिकको गाउँमा आइहाल्यो नदी। कहिले कहिले बजार त त्यहाँ दूर पर्यो, बजार नगिचो पनि छैन, कहिले कहिले इन्डिया पनि जानुपर्छ यहाँबाट। त्यहाँ नेपालमा जानु सक्दैनौँ, यहाँ इन्डियामा जानुपर्छ हामीलाई सामान किन्न खरिद्न त्यही काम।
बाट बटवाई ठाई कहिके कि वहाँक मने नाइ जान ठाई बटवाए, तबेक मारे सर ऐठाई सिखाए हमरिन हेने वारा में जस्ते छल भल करनै ना तब ऐठाई लगभग 1 महीना होइट वही। हाँ, अलिकति थोर थोर आएट बर फाइदा बा वही हजुर। वहाँ जाब तो बोल फे बुझ लेब नहीं और बोले फे सेकब। और वहाँ जिठी तो आकुर जाने बोल ठाई हमरे भर हेरठी जनबे नहीं करठी बोले, अपन लग मांगे नहीं सकठी कुछ। वही हमार भाषा नहीं बुझना, हमरे वहीन के भाषा नहीं बुझना, तबेक मारे हाँ सीखना जरूरी बा वही।
यहाँ के मनै वहाँ खास करके ते वहाँ जिथे नेपाल में, अब यहाँ कहाँ जी हैं।
इंडिया में है और नेपाल में जैले से नेपाली नहीं बुझते, दुखी बेरामी होले से अब यहाँ नजीक परत ना बेला परसों यहाँ जीते, वहाँ कहाँ जी उतना दूर, या फिर यहाँ डगर मजा रहत ते शायद जीते। और फिर का कहते ये नदी के कारण से झन अप्ठ्यारो परत वहाँ जाइना। हिंदी भाषा में पढ़ते हैं खास करके, नेपाली भाषा में कहाँ पढ़ी, यहाँ स्कूले नहीं होते नेपाली, तभी हमारे नहीं पढ़ते हैं। नेपाली भाषा सिखाई हुई थी यहाँ 1 महीना हुई था।
अब नेपाली भाषा के कार्यक्रम में जैसे मैं योजना डरले रहूँ नहीं अपन भन मन से मैं, तब यहाँ सिखाई थे। मैं ते दौड़ भाग बहुत करनू, तब मैं कहनू जैसे हमारे गांव फिर बहुत महिला फिर रही सैनिटर फिर नहीं कर सके, मैडम खुदे जानते ना मैडम, तो साइन फिर नहीं कर सके। तब मैं कहनू ऐसे करी अपने यहाँ बोर्डिंग खोल दी, कम से कम हमारे गांव मैंने साइन तो कर सके ही।
स्थानीय तहको निर्वाचनभन्दा पहिले गुमनाम जस्तै बनेका वडा नम्बर 7 का धेरै गाउँ अहिले विकास निर्माणमा अग्रसर बनेका छन्। वडामा भइरहेको भौतिक पूर्वाधारको विकास, शिक्षा, स्वास्थ्य, कृषि लगायतका आधारभूत आवश्यकताबाट सधैँ अपहेलित हुँदै आएका नागरिक अहिले वडाको समग्र काम देखेर खुसी भएका छन्। वडामा निर्वाचित जनप्रतिनिधि आएपछि जनताले घर दैलोबाट नै सरकारी सेवा पाइरहेका छन्। बिस्तारै सबै क्षेत्रमा उनीहरूको पहुँच बढ्दै गएको छ। गएको करिब 4 वर्ष अवधिमा वडाले गरेका समग्र काम र अन्तिम वर्ष गर्नुपर्ने बाँकी कामका बारेमा वडाध्यक्ष कमल चौधरी यसो भन्नुहुन्छ।
महत्त्वपूर्ण योजनाहरू हामी मानौ एक गाउँदेखि अर्को गाउँ बाढीग्रस्त क्षेत्रमा एक गाउँदेखि अर्को गाउँ जानै सक्दैनथ्यौँ। यति बेला पूर्ण रूपले हामी ग्राभेल हालेर एक गाउँदेखि अर्को गाउँ नत्र पबेरा गाविस भएर मात्रै रतनपुर गाविस पुग्नुपर्ने स्थिति थियो भने यति बेला हामी 5 नम्बर वडा साबिक पबेरा गाविसमा आउनु पर्दैन, पबेरा गाविस भएर रतनपुर आफ्नो कार्यालयमा जानु पर्दैन। र यति बेला हामी कैलारी गाउँपालिका 7 नम्बर वडा कार्यालय मार्फत महत्त्वपूर्ण योजनाहरू लागू गर्दै सबभन्दा पहिला त हामी बाटोघाटोलाई केन्द्रबिन्दुमा राखेर ग्राभेल सडक स्तर उन्नतिका कार्यक्रम मेरो 7 नम्बर वडामा म कालो पत्रेलाई प्रायोरिटी दिएको छैन अहिले, कारण हामी त्यो ठाउँमा बाढीग्रस्त क्षेत्र हो र सालसालै बाढीले बाटोलाई कटानी गर्ने, पटानी गर्ने र त्यो बगाएर खोलो बगाएर लाने जुन स्थिति छ, कटैनी नदीले एकतिर दुःख दिइराखेको र अर्कोतिर मोहना नदीले दुःख दिइराखेको स्थितिमा हामी बाटोघाटो र यति बेला हामी त्यसलाई स्तर उन्नतितिर लागिराखेका छौँ। र एउटा महत्त्वपूर्ण के हो भने हाम्रो वारामा विद्युतका सवालमा हामी केही गर्न सकेका स्थिति थिएन त्यो बेला र यति बेला हामी प्रत्येक गाउँमा जो कि हौसलपुर हामी सोचेकै थिएनौँ कि हामी हौसलपुर जुन भारतको बोर्डर, भारतको सीमासँग जोडिएको गाउँ जहाँ 29 घर परिवारहरू छन्, त्यो ठाउँमा हामी जिन्दगीमा सायद विद्युत पुर्याउन सक्दैनौँ जुन सोचेका थियौँ, तर त्यो उद्देश्य हामी सपनालाई साकार पार्न सकेका छौँ। र यति बेला हामी त्यही गाउँलाई नै सुरक्षित भवनहरू निर्माण गरेर बाढीग्रस्त क्षेत्र भोलिका दिनमा ठुलो बाढी आयो भने तिनीहरूलाई सुरक्षित राख्नलाई सुरक्षित भवनहरू निर्माण गरिराखेका छौँ। र यातायातको सवालमा हामी अब झोलुङ्गे पुलको टेन्डर पनि भइसकेको स्थिति छ र त्यो कार्यान्वयनको गति पनि लिइराखेको छ। र हामी 7 नम्बर वाडाका सम्पूर्ण जनसमुदायलाई एउटा के आह्वान गरेका छौँ भने हामी सुरुबाट जिरोबाट जुन योजनाहरू कार्यान्वयन गऱ्यौँ, यति बेला हामी थुप्रै योजनाहरू जुन बाटोघाटो, भवनहरू, सहकारी ग्रेडिङ मसिन, यो बीज वृद्धि कार्यक्रम लागू गरेर पनि अब त्यहाँ हामी कैलारी गाउँपालिका 7 नम्बर वडामा ठुलो गोदाम बनाएर त्यहाँ गहुँको बिउ उत्पादन गर्ने, धानको बिउ उत्पादन गर्ने लगायतका बीज वृद्धिका कार्यक्रम सञ्चालन गर्दै किसानहरूले पनि अब धनगढी धाउनु पर्दैन, बियो आफ्नै गाउँमा आफ्नै ७ नम्बर वडामा पाउने व्यवस्था भइसकेको छ र हामी यसैलाई मध्यनजर गर्दै थुप्रै पूर्वाधारका कार्यक्रमहरू पनि लागू गर्दै गइराखेको छौँ। अब सुरुमा हामी झुप्रोमै बसेकै स्थिति हो। हामीले कस्तो गर्यौँ भने अरूको लागि गरिदिने, त्यसपछि हामी चाहिँ झुप्रोमा बस्ने। यति बेला एउटा समीक्षा महिला बहुउद्देश्य सहकारीको भवन, स्वास्थ्य चौकीको भवन, हरियाली सहकारीको भवन र गोदाम घर, एक सहकारी एक उद्योगमा समीक्षाको मसाला उद्योग, हाम्रै बसन्त सब डिभिजन कार्यालयमा भवनहरू निर्माण र लास्ट आवरमा आफ्नो वारा सबैको बनाइसकेपछि लास्टमा आफ्नो वारा बनाउनु पर्छ। वारा कार्यालय भर्खरै हामी सम्पन्न गरिसकेका छौँ र अब केही दिनपछि हामी त्यसैमा त्यो झुप्रोबाट भवनमै जाने प्लान छ र यति बेला लकडाउनको कारणले फेरि ठुलो कार्यक्रम गर्न नसकौँला, तर पनि हामी अब पूर्वाधारहरू अब गाउँ गाउँमा सुरक्षित भवनहरू बनाएका छौँ, साझा भवन बनाएका छौँ। विपटपुर शिविर, मुक्तकमय शिविरमा विद्युत पुर्याएका छौँ र त्यहाँका बालबालिकालाई बुटकहो आधारभूत विद्यालयमा शिक्षक दरबन्दी कसरी कायम गर्ने जहाँ त्यो पनि गरेका छौँ। र अर्को कुरा हामीले पूर्वाधारलाई केन्द्रीकृत कसरी लाने भन्ने एकदमै यहाँ चुनौती थियो। पहिला गाविस छँदा केही थिएन, हामी पूर्वाधारै थिएन, कर्मचारीका अभाव एकतिर अहिलेसम्म पनि खर्किराखेको स्थिति छ र यति बेला हामी त्यसलाई फुलफिल गर्दै पूर्वाधार लगभग हामी मैले भनिसकेँ सुरक्षित भवनदेखि लिएर साझा भवनहरू हामी खास गरी बाढीग्रस्त क्षेत्र भएको कारणले त्यो ठाउँ मेन पावरलाई भोलिका दिनमा बालबालिका, वृद्ध, सुत्केरी महिला दिदीबहिनीलाई सुरक्षित भोलिका दिनमा बाढी आयो भने त्यो को लागि प्रत्येक गाउँमा लगभग स्थापना गर्ने प्लान हामी सुरक्षित भवनहरू भोलिका दिनका योजनाहरूको सवालमा हामीले क्लियर गरेका छौँ र यति बेला हामी त्यसै जुन क्रमागत रूपमै भवनहरू र अब निर्माण गरिराखेका छौँ। सबभन्दा पहिला मेन सडक, मुख्य सडकलाई हामीले केन्द्रबिन्दु बनायौँ, जुन रतनपुरदेखि बसन्त सडक नामाकरण गऱ्यौँ। रामपुर पुरानो भुइँयाफाटा हुँदै रतनपुर मोहनपुर एउटा अर्को सडकको निर्माण नामाकरण गऱ्यौँ। भुइँयाफाटा रामपुरदेखि छटकपुर भुइँयाफाटा बसन्त बैसपुर हुँदै हुलाकी सडक भनेर तिनवटा हामी बाटोलाई केन्द्रबिन्दु बनायौँ, जुन हामीलाई दैनिक रूपमा आवागमन हुने, आउजाउ हुने गरिराखेको स्थितिमा यी तिनवटालाई हामीले फर्स्ट टावरमा 1 करोड 40 लाखको बजेट विनियोजन गरेर स्वात्तै त्यसमा हामीले ग्राभेलहरू हाल्यौँ। त्यसपछि पहिलो यो हामी निर्वाचित हुने बित्तिकै यो पहिलो साल नै यो जुन कार्य गऱ्यौँ 1 करोड 40 लाखको, त्यसपछि हामीले बर्खाको सिजनदेखि लिएर हालसम्म त्यसलाई अब मर्मत सम्भार गर्नु पर्दै गरिराख्दै अहिलेसम्म पुर्याएका छौँ, तर पनि भट्केको छैन, बिग्रेको छैन। र यसैलाई हामी 1 लाख 2 लाखको मर्मत गर्दै सबभन्दा पहिला ग्राभेललाई किन मर्मत गर्नुपर्छ भने त्यो कुहेर बगेर जाने, माटोभित्र धसिने भएकोले मर्मत चाहिँ अनिवार्य ग्राभेललाई हो। र हालसम्म हामीले अब किलोमिटरको कुरा नगरौँ, पुरै गाउँ गाउँ अब सामान्य अब रामपुर गाउँभित्र गल्लीभित्र केही 200-300 मिटर मात्रै बाँकी छ, होइन भने टोल टोलमा बस्ती बस्तीमा हामी ग्राभेल पुर्याइसकेका छौँ। अब त्यसलाई किलोमिटरमा त भन्नै सकिन्न, सानोदेखि लिएर ठुलो सडकलाई हामी एकदमै ग्राभेल मात्रै गरिदिएका छौँ। मैले अघि नै भने कटैनी नदी र मोहना नदी दुईटा नदीले साबिक रतनपुर गाविस, हालको कैलारी गाउँपालिका 7 नम्बर वडा, यो दुई हाम्रो लागि सबभन्दा एकदमै किसानहरू 7 नम्बरका वासीहरूलाई एकदमै अप्ठ्यारोमा पारेको छ र मैले भनिसकेँ, कतिपय बेला कटान गरिदिने, कतिपय बेला पटान गरिदिने, तपाईको धानै पटान गरेर पुरै बाली नाली नै नष्ट गरिदिने। यस कारणले अब भुइँया फाटा गाविस भएकै बेला बस्ती पुरै डुबान भएर उच्च ठाउँमा सर्नुपर्ने स्थिति आयो। हाल हामी बस्ती त सार्यौँ, तर त्यसको परिणाम त नदीले त काट्ने पटानी गर्ने कार्य सालसालै भइराखेको स्थितिमा हामीले त्यसलाई रोकथाम तथा नियन्त्रण गर्नको लागि जैविक तटबन्धनहरू खास गरी बढी रूपमा हामी फोकस गऱ्यौँ र यति यो साल 77 सालमा चाहिँ सङ्घीय सरकारको बजेट जनता तटबन्धन कार्यक्रम भनेर जुन 2.5 करोड जतिको आएको थियो, त्यो हामीले रतनपुर गाउँ शिवपुर गाउँलाई सुरक्षित गर्नलाई लागू गरिसकेका छौँ र त्यहाँ अहिले राम्रो पनि काम भएको छ। टेन्डर भएर कामहरू जनता तटबन्धन कार्यक्रम सुरु भएको छ र भर्खरै मात्र अब एउटा हौसलपुर बस्तीलाई बचाउनलाई पनि 15 लाखको थप टेन्डर भएको छ। अब जैविक तटबन्धन गरेर त्यहाँको जुन पोलहरू विद्युतका पोलहरू हामी लगाएका छौँ त्यो चाहिँ बचाउन सुरक्षित गर्नलाई खास गरी हौसलपुरमा विद्युत अवरोध नहोस् भनेर जैविक तटबन्धन कार्यक्रम हामी सुरु गरिसकेका छौँ। हाम्रो खास गरी गुर्गी सिँचाइ योजना अन्तर्गतको विषयवस्तु हो। गुर्गी सिँचाइ अब कुलो लाग्नुपर्ने ठाउँमा हाम्रो 7 नम्बर वडामा अहिलेसम्म सिँचाइको व्यवस्था नभएकोले सङ्घीय सरकारको योजना अन्तर्गत आर्टिजन बोर्डिङहरू यति बेला कार्यक्रम सञ्चालनमा छ र जहाँसम्म लाग्छ यही साल नै फाइनल गरेर हामी आर्टिजन बोरिङबाटै किसानहरूलाई पाइक पर्ने सुविधाहरू सिँचाइका कुराहरू गर्न सक्छौँ र त्यो आर्टिजन भइसकेपछि तपाईको जनताले पनि किसानले पनि बेमौसमी तरकारी खेती गर्नेदेखि लिएर थुप्रै काम गर्न सक्छन् भन्ने हाम्रो विश्वास छ।
दर्शक महानुभावहरू, कैलालीको कैलारी गाउँपालिका वडा नम्बर 7 मा स्थानीय तहमा जनप्रतिनिधि आइसकेपछि वडामा भइरहेको विकास निर्माण लगायतका अन्य कामहरू कसरी अगाडि बढेका छन्, यो विषयमा हामीले तपाईहरूलाई सत्य तथ्य देखाउने प्रयास गरेका छौँ। अन्त्यसम्म यो भिडियो हेरिदिनु भएकोमा तपाईलाई हार्दिक धन्यवाद।